नेपालको गण्डकी प्रदेश कास्की जिल्ला पर्यटकीय राजधानी पोखराको तेस्रो ठुलो ताल हो रूपाताल। रूपाताल पोखरा महानगरपालिका र रूपा गाउँपालिकाको सिमानामा अवस्थित छ र 600 मिटरको उचाइमा रहेको छ। यसको क्षेत्रफल 1.35 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। नेपालको एक महत्त्वपूर्ण रामसारा सूचीकृत सिमराहा क्षेत्र हो रूपाताल। ऐतिहासिक रूपमा मानिसको उत्पत्ति कालदेखि नै अस्तित्वमा रहेको मानिने यो ताल प्राकृतिक सुन्दरता र जैविक विविधताले भरिपूर्ण छ। रूपाताल रूपाकोट गाउँको नामबाट आएको मानिन्छ। यो ताल बेगनास तालको नजिकै अवस्थित छ। यो ताल एक महत्त्वपूर्ण सिमरा क्षेत्रको रूपमा चिनिन्छ र यसलाई रामसरा महासन्धिमा सूचीकृत गरिएको छ। रूपतालको औसत पानीको गहिराई 3 मिटर अर्थात् 10 फिट र अधिकतम गहिराई 6 मिटर अर्थात् 20 फिट रहेको छ। रूपताललाई पछिल्लो समय संरक्षण गर्ने कार्य भइरहेको छ। अहिले रूपतालको तल बाँध बनाउने कार्य भइरहेको छ, जसबाट ओभरफुल निर्माण कार्य पनि भइरहेको छ। यस तालमा विभिन्न प्रजातिका माछाहरू पाइनेको साथै सहकारीद्वारा माछा पालन पनि गरिएको छ, जसमा हप्ताको शुक्रबार शनिबार समय मिलाएर माछा निकाली बिक्री वितरण गरिन्छ। साथै विभिन्न चराचुरुङ्गीहरूको वासस्थान बन्न सफल भएको छ रूपाताल। रूपतालमा नेपालकै एक र पहिलो झोलुङ्गे पुल जुन तालमाथि निर्माण गरिएको छ, जुन पुलले पोखरा महानगरपालिका र रूपा गाउँपालिकालाई जोड्ने काम गर्दछ। पछिल्लो समय यो पुलले स्थानीय बासिन्दाहरूलाई आवत जावत गर्न सहजीकरण र पर्यटकलाई पनि आवत जावत गर्न र पर्यटकलाई आकर्षण गर्न सफल भएको छ। पछिल्लो समय रूपाताल संरक्षण गर्ने कार्य हुँदा स्थानीयको जग्गा पर्न गएको र उक्त जग्गाको मुजुल्का उठाई प्रत्येक जग्गा धनीलाई नगद दिएर संरक्षण गर्न सुरु गरिएको हो रूपाताललाई। रूपतालको तालबेसीनेर एउटा गोलो माटाको ड्याम बनाइएको छ, जसमा एउटा सुन्दर ब्राहा मन्दिरको निर्माण हुने छ। रूपतालको माथिपट्टि रहेको डाँडोलाई रूपाकोटको डाँडो भनिन्छ। यस रूपाकोट भैरवमा दशैंको बेला राँगा बोकाको बलि दिनको साथै बाजागाजाले स्थानीयले नवमीको दिन धुमधाम रमाइलो गर्ने प्रचलन रहेको छ। साथै यहाँबाट बेगनासताल र रूपतालको राम्रो अवलोकन गर्नका साथै बेगनास गाउँ र रूपाकोट रिसोर्ट पनि देख्न सकिन्छ। कोट मन्दिरको मुनिपट्टि एउटा होमस्टे अर्थात् रेस्टुरेन्ट पनि सञ्चालनमा रहेको छ, जहाँ विभिन्न ठाउँका मानिसहरू आएर पिकनिक खाने गर्दछन्। मौसम सफा रहेको बेलामा यहाँबाट विभिन्न हिमालहरू र गाउँ तालहरू आदिको अवलोकन गर्न सकिन्छ। रूपाकोट रिसोर्ट पछिल्लो समय निकै चर्चाको विषय रहेको छ, जहाँबाट विभिन्न हिमशृङ्खलहरू बेगनासताल र रूपाताल, कोट भैरव सबैको अवलोकन गर्न सकिन्छ। यस रिसोर्टले पछिल्लो समय रूपा गाउँपालिकालाई एकदमै चिनाउन र पर्यटकलाई आवतजावत गराउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। रूपाकोट मन्दिर र रूपाकोट रिसोर्टबाट विभिन्न हिमशृङ्खलहरू बेगनासताल, रूपाताल, बेगनास गाउँ, बेगनासतालको बजार, पोखरा इन्टरनेसनल एयरपोर्ट र फुदी एरिया विभिन्न गाउँहरूको अवलोकन गर्न सकिन्छ।
गुड मर्निङ सबैजनालाई। आजको यात्रा छ मेरो रूपा गाउँपालिका रूपा गाउँपालिकामा रहेका धेरै वडाहरू। तिम्रो लागि म छु यो दुनियाँ छोडिदेऊ।
ल म ऊ त्यो झन्डा राखेर गराउने हो।
कस्तो राख्यो।
खतरा उडेको त यार। ल हामी फाइनली तालबेसी आइयो है, रूपा गाउँपालिका। यो बाटो पहिला पिचै भएको थिएन, अहिले दामी पिच भएछ यार, दामी अफरोड थियो। यो पानी अमरा भन्ने कुरा यही होइन र। यो भेगमा कति घर दुरी छन् लगभग?
होला धेरै नगर गरेर छ होला नि 70-80 घर
यहाँ यतिमा 70-80 घर छ है।
छ नि। यो गएर सर्लकै गरेर फटो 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 भएर फटो फटो छ, त्यही भएर थोरै जस्तो छ क्या।
यो गहिरो भयो होइन?
एउटै ठाउँमा भयो, बाक्लो भयो।
अनि यहाँको स्कुल चाहिँ कुन हो?
यहाँको स्कुल चाहिँ 5 क्लास त यहाँसम्म छ कि रे, त्यहाँ त्यहीँ सल्लाह घाटतिरै छ।
यो यहीँ गइरह?
एउटा भिचोको छ, एउटा यता थुम्की छ हाई स्कुल,
अनि तपाईँहरूको वडा कार्यालय त त्यही हो, सबै त्यहीँ हुन्छ है उसको?
त्यहीँ हो नि, सबै त्यहीँ हो।
रूपा गाउँपालिका वडा नम्बर 6 मोगरिया गाउँ है। माथि मन्दिर पनि रहेछ।
त्यो छ ल। ए प्लेन खतरा उडेको देखियो त, के चोक रहेछ यसको नाम?
ए मतलब यिनीहरू बसेछ र त्यतै तलतिर छन्।
धेरै टाढा कहाँ गएको थियो नि, कि खोलाको छेउ छन् 30-40 घर, पावर हाउसमा अझै धेरै होलान्। अनि कोही पोखरीतिर छन्, कोही लामातिर छन्।
टोटल कति घर धुरी भन्नुभयो अरे त्यहाँ?
यहाँ 85 घर, 85 धुरी हो बाबु।
गाउँको नाम चाहिँ के हो त्यहाँको खास? 85 धुरी घर। कुन बस्ती? खड्का बस्ती,
खर्का बस्ती, भोर्ले गाउँ।
घोर्ले गाउँ।
भोर्ले गाउँ,
भोर्ले के घोर्ले?
भोर्ले।
भोर्ले, भोर्ले गाउँ।
भोर्ले खर्का बस्ती।
खड्का बस्ती।
जम्मा 5 घर छन्।
5 घर
त्यही पनि अब वर्षैपछि झर्दैछन्, अझै झर्दैछन्।
अझ झर्दैछन् है।
गाउँमा अब चाहिँ बिजुली छ, पानी छ, हरेक चिजको सुविधा छ। अब तपाईँको चाहिँ ग्यासहरू भएन भनेदेखि यसरी मजासँग दाउरा लिएर आएर मजासँग पकाउन पाइयो।
जङ्गलहरू पनि राम्रै छ नि यहाँ त,
जङ्गलै राम्रो छ नि, जङ्गल राम्रो छ, खेतै राम्रो छ क्या तपाईँको। त्यहाँ मुनिको खेत हो तपाईँको चाहिँ।
खेतै राम्रो।
अब पहिला जागिरी पेन्सनै केही नहुँदाखेरि एउटै घरले चाहिँ 7वटा 8वटा परिवार पालेको जग्गाहरू हुन् तिनीहरू, सबै बाँझै छन्।
हजुर हजुर। मतलब विदेशीका त होइन है बस्ती चाहिँ है?
विदेशीको होइन बाबु, खोला छ कि पाउरा। जस्तै अब यतापट्टिको एरिया देख्नु नि तपाईँले, यो पेलुङ्गा थुम्की भन्ने त्यो एरिया कति राम्रो छ।
देखेँ देखेँ।
जम्मै चाहिँ छोराहरू चाहिँ बजारतिर झरे पनि दुई तिन रोपनी जग्गा भइकन नि घर भएका मान्छे पनि मजासँग आउने, शुक्रबार आउने, शनिबार काम गर्ने, आइतबार अर्ग्यानिक तरकारी लिएर जाने, त्यस्तो गर्छन्।
बुढापाका घरै।
हाम्रो त यहाँ आएपछि त्यो घरको वरिपरि फाँडफुँड पनि छैन। दसैँ तिहारमा आएर यसो सरसफाइ त्यो पनि छैन,
त्यही त नि, बस्ती कति बाक्लो छ हेर्नु न।
धेरै बाक्लो छ नि। अहिले त जम्मै यो छोपिएको क्या, अब त्यो डाँडामा उतापट्टिको अलिअलि घर देखियो नि, सबै त्यो केराको बुट्टा लिएर अनि अरूको के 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 बुट्टाले जम्मै ढाकिदिएको,
अब त्यहाँ 4-5 घरहरू छन्, ती पनि बसै सर्ने होलान्।
त्यो पनि सर्ने हुन्। अब यो सिराङको घरको सर्नेवाला हो टपको। अनि त्यहाँबाट चाहिँ तल चाहिँ ती बुढाबुढीहरू चाहिँ बजारतिर गएका, छोराछोरीहरूको चाहिँ तालमा खानापिना नमिल्ने, रहनसहन नमिल्ने भएर बुढा र बुढी भएर मात्र फर्केर आएका हुन्।
हजुर हजुर।
तिनीहरू दुइटामा एउटा भन भने त जान्छन्, तर चाहिँ बुढाबुढीको हात चलिन्जेल छ एउटा दुईवटा कुखुरा पाल्ने, बाख्रा पाल्ने, अनि उनीहरूले चाहिँ आफ्नो यताउता गरेर बसेका मात्रै हुन्, नत्र तिनीहरू पनि गइसक्थे।
ए हजुर, गइसक्नुहुन्थ्यो है। अनि यहाँ त्यस्तरी बसाइ सर्दाखेरि यहाँ गाउँपालिकाले केही उ गर्नुहुन्न, अनुरोधहरू केही गर्नुहुन्न? बसाइ नसर?
अब विरोध त गरे अब के गर्ने, अब अहिले चाहिँ बाटो पुरै ढलान भएर जान्थ्यो, भुइँसम्म जान्थ्यो तलसम्म। पालिकाको अध्यक्षलाई गएर चाहिँ हामीलाई यो बाटो चाहिँ पिच चाहियो भनेर चाहिँ बजारतिरको उल्टिएर आए। बजार के को लागि चाहियो, तपाईँहरूको यहाँ बस्ती छैन, मान्छे बस्नुहुन्न, के बाँदर हिँड्नको लागि चाहिँ पिच बाटो गरिदिने, तपाईँहरूको आएर बस्ती बस्नु, बस्ती होस्, बस्ती भएछ भने तपाईँको धेरै उ हुन्छ। जस्तो मिया गाउँ छ अहिले 150-200 घर छ, मिया बस्तीको चाहिँ ढलानहरू भइसक्यो।
मिया गाउँ बाक्लो हो छ
अनि
भनेपछि उनीहरूले त्यो जग्गा बेच्न परेर हो कि?
जग्गा बेच्न परेन पनि होइन बाबु, जग्गा पनि बेच्न पाएका पनि छैनन्। किनभने अब कसैको एक रोपनी यहाँ छ भने एक रोपनी यहाँ टाढा टाढा छ, यत्र चाहिँ दाजुभाइको जग्गा चाहिँ एकै ठाउँ मिलेको चाहिँ 2-4 रोपनी, 4-5 रोपनी, 2 रोपनी एकै ठाउँ मिलेको कसैको जग्गा छैन।
हो, गाउँमा यस्तै हो है। फेरि त सबै त्यहाँ अरू जातिको छैन, सबै खड्का हुन्।
खर्क मात्रै हो,
ए
खर्क मात्रै हो। अनि यो मास्टरका यो थोत्रेको यिनीहरू घर थिए, बिकाहरूको थिए 4-5वटा घर। यी बिकाहरू गन्, बिकाहरू नि अब कोही मरेर गए, कोही चाहिँ अब बुढाबुढी भएर नसक्ने यस्तो भएर कोही छोरीको घरतिर गए।
त्यही त नि।
नत्र भने अब तपाईँको चाहिँ यति राम्रो चाहिँ पक्का घर बनाएर बसेको बस्ती हो कि।
भन्छ दाइ यो ठाउँको नाम चिसापानी।
चिसापानी हो। मैले नै सुरु गरिरहेको होमस्टे पनि छ यहाँ, म आफै सञ्चालन गर्छु होमस्टे।
ए
तपाईँले यहाँ होमस्टे छ हजुरको?
हजुर, चिसापानी पाहुना घर।
के हो होमस्टेको नाम? चिसापानी पाहुना घर हो।
हजुर
ए ल ठिक छ। के अरे यो गुरुङ बस्ती भन्नुभयो होइन?
हजुर गुरुङ 43 घर धरी,
कति घर धुरी भन्नुभयो अरे? 43 घर धुरी गुरुङै मात्र हो,
2-4 घर मगर पनि
मगर पनि छ। अनि 43 घरमै मान्छेहरू छ सबै?
छ। यो घरधुरी भएकै हो कि
सबै छ है। ए
मान्छे भएकै घर भन्नु आयो।
अब मान्छे भएकै, नत्र यहाँ त धेरै हो नि घर त।
त्यही त नि, त्यही त नि।
त्यो त घर त यहाँ धेरै छ।
यहाँदेखि लिएर यसरी यो डाँडादेखि लिएर यसरी यो तलसम्म वहीँ यही बाटोसम्मै हो कि। चिसापानी कोट घर यही हो, हालै निर्माण भएको।
यो कोट भयो होइन, यो हाल संरक्षण गर्नुभएको।
हजुर,
यहाँ चाहिँ दसैँमा नवमीको दिन राँगा काट्नुहुन्छ?
पहिला पहिला त काटिन्थ्यो के अरे, अहिले चाहिँ परिवारले चलाउँछ। देवी थान यहाँ भएको भएर चिसापानी देवी अब पञ्चबली सबै त्यहीँ चढ्छ।
यो चिसापानी मन्दिर वर्षमा एकचोटि खुल्ने हो?
वर्षमा कस्तो भन्दाखेरि वैशाख पूर्णिमा र पञ्चमी, अनि मङ्सिर पूर्णिमा र पञ्चमी, वर्षमा 4 फेरा।
वर्षमा 4 फेर खुल्छ है।
यो तल यो थापा गाउँ हो।
यो हेर चाहिँ यो बाँसागा झन्डा उतापट्टिको गाउँ चाहिँ कुन हो?
थापा गाउँ हो त्यो।
थापा गाउँ हो। यति मात्र चिसापानी?
तर त्यसलाई थापा गाउँ भने तर त्यो पनि चिसापानी नै हो पहिलाको त।
ए
अहिले त थापाहरू हो र थापा गाउँ।
चिसापानी भन्छ। थापाहरू थापा गाउँ हो, तर पहिला त एउटै रहेछ नि त, त्यही भएर चिसापानी नै भन्छ कि उसलाई पनि।
तर यहाँ त बस्ती ठुलो रहेछ नि त, 30-40 घर धुरी भनेको त है। के छ यहाँको मान्छेहरू बाहिर हुनुहुन्छ कि गाउँघरमै हुनुहुन्छ, के छ?
बाहिर छ नि, धेरै जस्तो त बाहिरै छ, आउँछन्।
तपाईँलाई चाहिँ बसाइ सर्न मन लागेन?
अब होइन, बसाइँ सर्न मन लाग्ने र नलाग्ने भन्दाखेरि पनि हाम्रो अब हिजो पिता पुर्खाले बाउबाजेले बनाएको ठाउँ त यही हो नि त।
हजुर।
यही हो,
हो
खास भन्यो भने त हाम्रो माटो त यही हो नि।
यही
हो।
जति धनी भए पनि जति सकेर गए पनि आफ्नो माटो त यही हो नि त।
हो।
त्यस कारणले छन त
होइन, यहीँ ठिक छ नि त, रमाइलो छ, बाटो पानी बत्ती छ, त्यहाँ आउँदा के चाहियो र?
मेरो आमा यहीँ हुनुहुन्छ।
ए
आमा अब तल झर्न मान्दैन, किनकि उसको पनि विचार त्यही हो नि त।
त्यही त नि।
हिजो अब उसको
के छ, गाई भैँसी पाल्नु भएको छ?
बाख्राहरू छ अलिअलि।
ए होमस्टे अहिले पनि चलाइरहनु भएको छ?
म होमस्टे चलाउँछु, त्यही भएर मैले यसो त्यो पशुपालनतिर धेरै हुँदैन मेरो।
कुन चाहिँ आएर तपाईँको होमस्टे?
यहीँबाट यसरी जानुहोस्, यो सर पुरै होमस्टे हो।
यहाँभित्र?
अनि अब यहाँ चाहिँ झन् झन् 15-20 घर छ हाम्रो होमस्टेमा आबद्ध चाहिँ।
15-20 हो। यो चिसापानी नाम खास कसरी रहेको तपाईँलाई केही थाहा छ सम्बन्धी?
चिसापानी त अब यहाँको पानी चिसो भएरै हो मेन कुरा, किनकि यहाँको पानी यो डाँडा अर्को डाँडा यहीँबाट बगेको मूलहरू जताततै चिसो मूलहरू यो ठाउँ ठाउँमा चाहिँ सबैमा यही मूलले पानी खाइरहेछ भने हामी फेरि भरेर खानुपर्ने कि।
हो। हो हो।
उसले चाहिँ घर घर ल्याएर धारा ल्याएर पानी खायो, हामी चाहिँ त्यो कुवामा भरेर खानुपर्ने। त्यो पनि
यहाँ तल ऊ पनि बन्न लागेको रहेछ होइन, गाउँपालिकाको भवन नि।
गाउँपालिकाको भवन अब सबै त्यहीँ हो।
कति करोडको बजेट हो त्यो खास?
समथिङ 7 करोड समथिङको छ के अरे।
7 करोडको है। बिल्डिङ राम्रो बन्न लागेको रहेछ गाउँपालिकामा,
बिल्डिङ त राम्रो बनाएको छ नि, अब
राम्रो।
बाटो नि पिच छ।
सायद छिटो काम पनि छिटो हुँदैछ।
त्यही त नि।
यो बाटो पनि अब हाम्रो माननीय कृष्णबहादुरकै then भनौँ, खास मेन गरी त अब डाक्टर सोमलाल सुवेदी मुख्य सचिव हुँदाखेरि उहाँको हो then चाहिँ।
ठिक छ, जस गाउँमा सुविधा आयो त्यही राम्रो कुरा हो होइन।
त्यो अब बिजुली छ, अब पानी घरमै आउँछ, अब बाटो पिच छ, एउटा बस यहाँबाट बिहान बेलुका चलिदिन्छ।
हो
जुन थुम्की गाडी छ नि हाम्रो, जुन पृथ्वीको गाडी चल्छ, बिहानको फर्स्ट गाडी चाहिँ यहाँ आइपुग्छ थुम्कीबाट, बिहान जाने सुविधा छ।
हो,
तपाईँको बेलुका अब पोखरा घुमेर जताततै ल सर सामान ल्याउनु पऱ्यो भने त अहिले तपाईँको त्यो बेलुका लास्ट गाडी फेरि यहाँ एक फेर भएरै आउँछ।
त्यही गाडी आयो अनि त्यहाँभन्दा हो सुविधा भनेको। अनि गाउँमा चाहिँ के गर्नुहुन्छ त अहिले यहाँ बसेकोले चाहिँ खेती किसानी के छ?
मकै कोदो नै हो यहाँ। अब अहिले अदुवा पनि लगाउँछ।
अनि यसको धान खेती तपाईँहरूको कता छ यहाँ?
जस पानी भएपछि त धान खेती त यो डाँडाको उता पछाडि हाम्रो बेसी हो, त्यहाँदेखि सुरु गर्दा तालबेसी नै हो, वहीँसम्मै हो।
ताल बेसी नै हो।
तर अब धान खेती गर्न त छोडे बुवा, हेर्नुहोस् अब छैन।
छोडेछ। त्यही त। तपाईँको नाम के भन्नु अरे?
मेरो धनबहादुर गुरुङ, म यो सामुदायिक चिसापानी सामुदायिक होमस्टेको अध्यक्ष पनि हो र टोल सुधारको सचिव पनि हो र धेरै संरचनाहरू आफैले नै अब हिँडिरहेको हुन्छ, सामाजिक काम नै गरिरहेको हुन्छु म प्रायः।
धनबहादुर गुरुङ है। ल ठिक छ। ए ल ल, अध्यक्षज्यूसँग झन् भेट्न पाइयो। ठिक छ ठिक छ।
हस् त नमस्कार, म चाहिँ धनबहादुर गुरुङ, रूपा गाउँपालिका वडा नम्बर 6 चिसापानी निवासी र यहाँको सामुदायिक होमस्टे को पनि म अध्यक्ष र चिसापानी पाहुनाघर होमस्टेको पनि म आफै सञ्चालक। र यस्तै गरी यो चिसापानी गाउँमा चाहिँ हामीले तकरिबन 15-20 घरधुरी होमस्टेमा समावेश छौँ र एउटा यो रोयल ट्र्याकको नामले परिचित भएको ठाउँ भएको हुनाले एउटा रूपा गाउँपालिकामा एउटा सम्भावित पर्यटन, बाह्य पर्यटन तथा आन्तरिक पर्यटनहरू आउने जाने क्रम चाहिँ भइरहेको ठाउँ र यसै सिलसिलामा म एउटा चाहिँ सामाजिक काम पनि गरिरहेको हुन्छु। प्रायः अब यो चिसापानी टोल विकास संस्थाको पनि म सचिव र धेरै विभिन्न यो गाउँघरमा चल्ने हुने खालको संस्थाहरूको म आफैले एउटा सचिवको भूमिका निर्वाह गरिरहेको हुन्छु र गाउँमा बसोबास गर्दै आउँदा मैले तकरिबन 10-12 वर्षदेखि चिसापानी पाहुना घर होमस्टे सञ्चालनमा ल्याइरहेको छु र चलाउँदैछु। र यसै सिलसिलामा समुदायको रूपमा एउटा मैले चिसापानी सामुदायिक होमस्टेलाई पनि सँगसँगै लिएर अगाडि बढिरहेको छु। हस् त।
ल चिसापानी कोट आइयो। हो गाइस, यस्तो गडाङ गुडुङ गरिरह होइन। म चाहिँ भर्खरै चिसापानी कोट आइपुगेँ। सायद आज भयङ्कर पानी पर्ला जस्तो छ, तर अमेजिङ छ गाइज यहाँ पनि। ओहो बवाल छैन त। ल यो त यस्तो रहेछ, के छ है त यहाँ? Chisapani Kot guys, this is Kot Bhairav guys, Kot Bhairav. Finally Chisapani Kot Bhairav आइयो है गाइज। यो चाहिँ चिसापानीको कोट मन्दिर रहेछ। भर्खरै आइपुगेँ, पानी पर्ला सह सुम्मीकोपट्टि चाहिँ बबाल रहेछ। हु, यो चाहिँ हाम्रो अब चिसापानी मन्दिर छ। म चाहिँ अब यो चिसापानी मन्दिरमा जाँदैछु। रूपा गाउँपालिकामा पनि यस्तो दामी दामी खेतहरू है, दामी दामी गराहरू छन्। यहाँ चाहिँ अब टक्क किसानहरूका लागि म चाहिँ अब सिँढीबाट ओर्लिँदैछु गाइस। चिसापानी मन्दिर एकदमै चलेको मन्दिर हो पहिलेदेखि त, सबैजनालाई थाहा पनि होला, कतिजना आउनुभएको पनि थियो होला। मान्छेहरूले एकदम धर्मकर्म एकदम मनमा आस्था राखेको ठाउँ हो चिसापानी होइन। सबैजना आउनु होला, त्यही हो गाइस। म फाइनल्ली मन्दिर आइपुगेँ। ल हेरौँ है, this is Chisapani मन्दिर। सो गाइस, म चाहिँ यो सिँढी बाटो अलि टाइम नभएर अनि हिँड्न अप्ठ्यारो गाह्रो लागेर चाहिँ म यताबाट स्कुटर लिएर आइपुगेँ होइन। अब चाहिँ चिसापानी मन्दिर आएपछि अब घन्टी त बजाउनै पर्यो। 1 2 3 4 5। फाइनली आइयो गाइस चिसापानी मन्दिर होइन। अब यहाँ चाहिँ यो मन्दिर अहिले बन्द भएको कारणले चाहिँ अब भित्र गएर दर्शन गर्न त पाएन, ठिक छ, तर पनि केही छैन, अब बाहिरबाट भए पनि यो यहाँबाट पनि हेरौँ अब होइन। मन्दिर चाहिँ यो देख्न सक्नुहुन्छ तपाईँहरूले। ल यो मन्दिर आउन चाहिँ नभुल्नु होला है त कोही पनि। ल जो जसले चाहिँ यो मन्दिर आउनुभएको छ कमेन्ट गरेर चाहिँ म पनि आएको थिएँ भन्नु होला होइन। अनि नआएकोले पनि अब दर्शन गर्नु, अब यहीँबाट भए पनि दर्शन गर्नु त मिलिहाल्यो होइन। अब तर सबैजना चाहिँ यहाँ आउनु होला, किनकि भक्तजनहरू चाहिँ एकदम टाढा टाढाबाट चाहिँ यहाँ होइन आफ्ना विभिन्न के अरे भक्कलहरू राखेर चाहिँ यहाँ पूजा गर्न आउनुहुन्छ। सो तपाईँहरू पनि आउनु होला भन्दछु। Thank you. यही हो रूपाको चाहिँ एकदम फेमस अनि एकदम बबाल राम्रो पनि छ, कस्तो दामी हेर्नु जङ्गलको बिचमा होइन, यस्तो खतरा ठाउँमा चाहिँ हाम्रो चिसापानी देवी हुनुहुन्छ। ल चिसापानी मन्दिरको अब ड्रोन सट पनि हाने, अब भिडियो पनि खिचेँ होइन। अब उता कोटको हान्ने छु मैले, तर यहाँ हेरौँ न मन्दिरमा होइन टोयलेटको पनि व्यवस्था, यता सायद समितिको भवन होला के होला होइन, यता चाहिँ प्रतीक्षालय होइन, बस्नको लागि चौतारो, पानी खानको लागि धारो, अनि यता मन्दिर होइन, अनि यही त हो नि हुनुपर्ने होइन। यहाँ त के चाहियो चिसापानी मन्दिरमा, ल हेरौँ त गाइस, यस्तो बवाल व्यवस्थापन रहेछ मन्दिरमा। तपाईँहरू सबैजना आउनु होला है, अनि चिसापानी देवीले हामी सबैको कल्याण गरून्। Thank you. ल गाइस चिसापानी मन्दिर पनि घुमियो, अब हामी जानेछौँ। सो अलराइट गाइस, अहिले हामी चाहिँ चिसापानी थाप्ले डाँडा गुम्बामा छौँ होइन। यहाँको चाहिँ ड्रोन भिडियोहरू पनि खिचियो, अनि त्यसपछि अनि यहाँबाट चाहिँ बवाल बवाल भ्यूहरू देखिँदैछ, सबै क्याप्चर गरिएको छ, हामीले देखाउने वाला छौँ। अनि अर्को कुरो चाहिँ यति बेला चाहिँ मसँग भ्लग बनाउन बुवा पनि आउनुभएको छ क्या।
ल यो चाहिँ भिरचोक भन्ने ठाउँ हो। यहाँ चाहिँ खेलकुदहरू एकदम भलिबल फुटबल हुन्छ। यहाँ चाहिँ स्कुल पनि छ। अब हामी चाहिँ टावरमा जानेछौँ। लाइट निभेको हो, केही हुन्न। ल गाइज हामी भर्खरै भिरचोक आइयो होइन। र बुवा हुनुहुन्छ, कस्तो लागिरहेको थियो नि तपाईँलाई घुम्दा?
रमाइलो लागिरहेको छ।
ल हामी चाहिँ अहिले यो हात्तीमैता भन्ने भ्यू टावरमा आइपुगेका छौँ होइन। अब यहाँबाट चाहिँ हाम्रो यात्रा सुरु हुनेवाला छ। ल झन्डा त खतरा छ त। ल हामी हात्तीमैता भ्यू टावर आइयो है त, भिरचोकको डाँडोमा होइन। यस्तो खतरा छ यहाँको चाहिँ झन्डा। गाइज भर्खरै रूपाकोटको हामी यतापट्टि यो हात्तीमैता भन्ने भ्यू टावरमा आइपुग्यौँ होइन। गर्मी छ धेरै, तर भ्यू हेरौँ न, भ्यू हेर्न चाहिँ कुनै कमी छैन क्या। Begnas lake, Rupa lake, Begnas village, अनि यता आएर चाहिँ तालबेसी होइन, अनि त्यसपछि अनि खोलाबेसी, बेतेनी, उता अलिकति लिपेनी, काउरे, हाँडी खोला, अनि हंसपुर, अनि यो चाहिँ लमजुङ जाने रोड हो तलको होइन। तालबेसी त्यो भइहाल्यो। अनि यो तालबेसीको त्यो जुन बनाएको छ नि यो गोलो, त्यो चाहिँ अब बराह मन्दिर बन्दैछ होइन, बराह मन्दिर जुन चाहिँ हाम्रो फेवातालको जस्तै पानीको बिचमा हुनेछ त्यो मन्दिर चाहिँ होइन, त्यही हो। अनि अब अहिले हामी गएको चाहिँ थाप्रे डाँडा भन्नुहोस् है, थाप्रे डाँडा। अनि यो चाहिँ भिरचोकको स्कुल भइहाल्यो होइन। अनि त्यो चाहिँ चिसापानी गाउँ, यो चाहिँ मन्दिर रहेछ यहाँ एउटा होइन। ल यसको नाम चाहिँ भिरचोक हो होइन। अनि यसलाई अब रूपाकोट पनि भनिन्छ, के के भन्छ, रूपा गाउँपालिका वडा नम्बर 7 मा पर्छ यो चाहिँ। बवाल छ। अब रूपाकोट रिसोर्ट हेर्न सक्नुहुन्छ तपाईँले। अनि रूपाकोट भयो त्यो चाहिँ कोट भएर यहाँ सेती बगेको पनि देखिन्छ भने इन्टरनेसनल पोखरा इन्टरनेसनल एयरपोर्ट पनि देख्न सकिन्छ। यो जति पनि ठाउँ छ नि, यो तपाईँले ब्याग देख्नुभएको छ नि, यो सबै यो रेन्ज सबै हिमालहरू हो क्या अन्नपूर्णको, अनि त्यसपछि अनि माछापुच्छ्रे होइन, लमजुङ हिमाल, गणेश हिमाल सबै देखिन्छ, एउटा बबाल बबाल हिमाल देखिन्छ। त्यही हो है त। जाउँ त खतरा खा त। कस्तो लाग्यो बुवा टावर तपाईँलाई?
एकदम राम्रो, फर्स्ट क्लास।
अहिलेसम्म म थिएँ
अहिलेसम्म आएको थिइनँ।
कस्तो लाग्दो रहेछ त घुम्दा?
रमाइलो।
यहाँ माथि अहिलेसम्म आउनु थिएन? हो।